यो त खेर फ्याँक्न त मैले सकिनँ, मेरो त मुटुको रगत हो नि त यो।
हो।
म बिहा कहिले भन्नुहुन्छ नि, म रातभरि सुत्दिनँ, म रातभरि पानी हाल्छु। व्यापारी हातमा पठाए भन्छ 5 रुपियाँ किलो बिक्दैन भन्छ, होइन? खानीले म कहाँ आएर किनेर लिएर जानुहुन्छ, म कमसेकम 3 क्विन्टल तरकारी कटाउँछु त्यहाँ बसेर दिनको, होइन?
दिनको?
अब त उठाउनु त पर्यो, फ्याँक्न त भएन। मैले आफैले अब आफै फलाउने आफै बेच्ने, पेटीमा बसेर, नपठाउने।
ए, व्यापारीको हातमा नपठाउने? यो तपाईँको आफ्नै बारीको?
मेरो आफ्नै बारीको।
यो कति क्षेत्रफलमा लगाउनु भएको छ?
यो मेरो त 7 रोपनीमा छ। एउटा खेतालाको खाजा छोडेर 1000 दिन्छु म, खाजा साजा मिलाएर एउटा खेतालाको 1100 पर्छ। अब त्यो 1100को अब 2 क्विन्टल काउली त बेच्दा पनि नआउने भयो।
5 किलोको काउली छ यो?
हजुर।
एहे, कति किलोसम्म फलाउनु भएको छ?
त्यही 5 किलो 6 किलो।
हजुर।
अनि कोही 1 किलो नि छ।
तपाईँले हामीलाई तपाईँको फार्ममा लगेर देखाउनु पर्ने भयो।
हिँड्नु न फर्ममा हेर्नलाई के भयो र, यहीँ माथिल्लोपट्टि हो फर्म।
हजुर नमस्कार, म टेकमान शाक्य। आज म धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा छु र यहाँ चाहिँ म यो गोविन्द रेग्मीको दाईको चाहिँ काउली फार्ममा आएको छु। र यहाँ चाहिँ दाईलाई मैले कसरी भेट भएँ भने म बाटोमा आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाटोमा चाहिँ काउली बेचेर बसिरहनु भएको रहेछ र उहाँले जति चाहिँ त्यो रेट भन्नुभयो त्यो रेट देखेर चाहिँ म छक्क परेँ। तपाईँलाई हामीले चाहिँ जस्तै काउली बेचिरहनु भएको अवस्थामा भेट्यौँ, जस्तै बाटोको सडकको छेउमा बसेर चाहिँ काउली बेचिरहनु भएको थियो तपाईँले।
हजुर हजुर
तपाईँ आफैले उत्पादन गर्नुहुँदो रहेछ, आफैले सडकको पेटीमा बसेर चाहिँ काउली बेचिरहनु भएको थियो।
हजुर। व्यापारी हातमा पठाए भन्छ 5 रुपियाँ किलो बिक्दैन भन्छ, होइन? खानीले म कहाँ आएर किनेर लिएर जानुहुन्छ, म कमसेकम 3 क्विन्टल तरकारी कटाउँछु त्यहाँ बसेर दिनको, होइन?
दिनको?
अब त उठाउनु त पर्यो, फ्याँक्न त भएन। मैले आफैले अब आफै फलाउने आफै बेच्ने, पेटीमा बसेर, नपठाउने।
ए, व्यापारीको हातमा नपठाउने? पहिल्यैदेखि कि अहिले भर्खरै?
अहिलेबाट।
पहिला चाहिँ व्यापारीको हातमा पठाउनुहुन्थ्यो?
पहिला त म भक्तपुर पठाउँथेँ, अन्तभन्दा अलिकति राम्रै मूल्य पाएको थिएँ मैले, होइन? अब अहिले भक्तपुर पठाउँदा पनि अब मार्केट पुरा डाउन भएपछि त कसैले नि लिँदैन। यो त खेर फ्याँक्न त मैले सकिनँ, मेरो त मुटुको रगत हो नि त यो।
लिँदैन। हो।
म बिहा कहिले भन्नुहुन्छ नि, म रातभरि सुत्दिनँ, म रातभरि पानी हाल्छु। खेताला लगाएर पैसा कहाँबाट दिन सकिन्छ त? हामीले यो अवस्थामा 5 रुपियाँ किलो काउलीमा अवस्था हामी सक्छौँ त?
5 रुपियाँ किलो माग्न आछन् अहिले व्यापारीहरूले?
अनि सक्छौँ त हामी यो दिन? कहाँबाट दिने यो? यसको मल बिउ केही पाउने होइन।
हजुर
मल पनि तपाईँको अलिअलि 1-2 महिना मल पायो भने मल ससै हुन्छ, मल पाउँदैन।
हजुर।
व्यापारीले 5000 भन्यो भने 5000 तिरेर ल्याउनुपर्छ। हाम्रो अवस्था त्यस्तो छ। हामीलाई सरकारले हामीलाई केही चाहिँदैन, 10 रुपियाँ किलो मूल्याङ्कन राखिदियोस् तरकारीको, महँगो सस्तो जसै होस् सरकारले किनेर सरकारले बेच्यो भने हामी सन्तुष्ट हुन सक्छौँ। न खानीले राम्रोसँग पाए, न त किसानले पैसा पाए।
बरु 5 रुपियाँ किलोमा बेच्नुभन्दा आफै बेच्छु भनेर बस्नु भएको छ।
आफै बेच्ने, म आफै बेच्ने भनेर रोडको किनारा कोही आउनुहुन्छ महँगो भयो उहाँ यतिमा पाउँछ, यहाँ महँगो हुनुहुन्छ, कोही आउनुहुन्छ 15-20 किलो एउटा कारले त रोकेर हालेर लिएर जानुहुन्छ, तपाईँले गजब मिलाएर दिनुभएको रहेछ भाउ काउलीको गजब राम्रो रहेछ यहाँ भन्छन्। कोही हर किसिम मान्छे हर थरी थरी आउँछन्। अब के गर्ने, यसलाई खेताला लगाए त एकजना खेतालालाई त 1000 रुपियाँ खाजा त ऊ दिनुपर्छ। यो 1000 रुपियाँ कतिको क्विन्टल काउलीको आउने भयो त हिसाब गर्नुहोस् त। यो मेरो त 6 महिना लागेको छ उत्पादन गर्ने, यो 6 महिनासम्म खेताला पैसा कति हुन्छ त?
कृषकको लागि भनेर अनुदानहरू आउने पनि त्यस्तो खालको पनि हुन्छ, तपाईँले लिनु भएको छैन?
नाइ नाइ छैन, कोही 1 रुपियाँ मैले पाए पनि छैन। कृषकलाई दिने भने कस्तो भन्नुहुन्छ भने कसले खेती गरेको छ आएर ट्याक्क खेतमा हेरेर कृषकले आएर सरकारले यत्रो त तलब दिएर मान्छे राखेको छैन त। अन्त अनुदान दिने तपाईँको अफिसमा बसेर अनुदान दिने होइन, कसले यो फला छ कसले गरेको छैन भनेर चाहिँ त्यो गर्ने हो नि त। अब मलमा अनुदान भयो नि जे भयो नि, हाम्रो अब यहाँ त बाँडेको मलमा 2600ले पाउँछौँ हामी जेबी। बजारमा हामी अहिले गएँ मैले 4200सम्म तिरेँ। मल ससै भए त अब विरोध बिहारेर हुने कुरो भएन नि। म यही काम गर्छु, पेसा यही गर्छु भनेपछि त जसरी पनि मैले फलाउनु पऱ्यो, जहाँबाट पनि ल्याउनु पऱ्यो। त्यस्तै मल ससै भए बेला मैले पालुङबाट पनि मगाएँ 20 बोरा मल। के छ मै भन्छु, अब कसैले 1 रुपियाँ खा भए आएर मैले दिएको छु अनुदान भनौँ, होइन त।
टाठाबाटाहरूले मात्रै पाए।
अब बिचरे खाए त्यही होइन, अरू कसले खायो?
टाटाबाटाहरूले बिचौलियाले तपाईँले भनेअनुसार करोड करोडमा अनुदान बोके होइन, तपाईँहरू जस्तो यसरी रियल रूपमा चाहिँ वास्तविक रूपमा
हो, कसैले पनि पाएन, कसैले केही पनि पाएको छैन। मलमा चाहिँ त्यही 2600 तपाईँलाई मैले भनिहालेँ होइन, अनुदान भने हामी 2600 तिर्छौँ। यहाँ आफ्नो ओडामा आइपिया मलको चाहिँ त्यो बजारमा गएपछि अब कसैले 3000 लिन्छन्, कसैले 2800 लिन्छन्, ल्याउनु त पर्यो। किसानको के अवस्था त तपाईँ भन्नुहोस् न, केही अवस्था देख्नु भएको छ? मेरै खेतमा उभिएर तपाईँले देख्नु भएको छ। काउली हेर्नुहोस्, मैले यो 5 रुपियाँ किलामा बजार काउली पठाएर किसान काउली 70-80 भयो भने कालीमाटीमा हडताल बस्छन्। कुरो बुझ्नुभयो? तरकारी महँगो भयो अरे। अब यो सस्तो भयो बेला त्यहाँको मान्छे यहाँ आएर फोटो खिचेर हडताल त गरौँ न त, सस्तो कसरी भयो भनेर।
ए उपभोक्ताले चाहिँ महँगो भयो भनेर आन्दोलन गरिरहेछ,
कालीमाटीमा
तपाईँहरू चाहिँ यहाँ 5 रुपियाँ किलो चाहिँ तपाईँहरूकोमा माग्न आउँछन्।
माग्न आउँछन्, अनि कसरी दिने, के गर्ने यसलाई? गुन्द्रुक हाल्ने कि घाइला काटेर खुवाउने कि के गर्ने यसलाई?
सरकारलाई के भन्नुहुन्छ?
सरकार त धेरै धन्यवाद भन्नुपर्छ सरकारलाई। यस्तो सरकार कहाँ पाइन्छ? मरुसम्म कुर्सीमा बसिरहन पाइने, खाना पाइने, आफ्नो कर्मचारी भए, चिनिया कर्मचारी भए टेबलमा भान्जा भान्जी सबैलाई राखिदिने, आऊ जागिर खाऊ भनेर। अन्त किसानको अलिक गरिबको त पढालेखा बच्चाको कहीँ जागिर पाएको छ अवस्था। अनि हाम्रो नेपालको मान्छे बाहिर गयो, बाहिर गयो, बाहिर नगएर बाँच्न उपायै छैन त, बाहिर नगएर के हेर्ने?
कृषि प्रधान देश भन्छन् है,
अनि बाहिर नगए त उपायै छैन।
यो भने चाहिँ सरकारले नै युवाहरूलाई चाहिँ यो कृषिमा काम गर्छु भनेर आइरहेका युवाहरू पनि पलायन हुनुको कारण भने चाहिँ सरकारले नै विदेशमा लखटिरहेछ,
कसले लखाटेको छ? छँदै छैन। विदेश नगए त उपायै छैन त। अब एउटा कुरो मेरो बुढालाई म भन्छु न, बाबु यो खेती गर भनेर त यो मेरो त यो खेतै बेच्न परिसक्यो कि ऋणले गरेर।
ऋण पनि लागेको छ,
ऋण नगरी त यो त विकास कसरी गर्ने? अनि बेच्ने बेला यो हाल्छ त, अनि ऋणमाथि ऋणै होइन यो अवस्था आयो त।
खेतबारी बेच्नुपर्ने अवस्था आइसक्यो।
अब त 5-7 रुपियाँ त किलोले काउली दिएर यो के उठ्छ यसमा? कसैको एउटा बुटोमा मैले तपाईँलाई भने 25 रुपियाँ लगानी लाग्छ यसमा फलाउनलाई।
जस्तै ऋण लिने सवालमा पनि जस्तै ब्याङ्कहरूले पनि सहुलियत कर्जाहरू उपलब्ध गराउने भन्नेहरू छ नि, त्यो चाहिँ के छ, तपाईँहरूले पाइरहनु भएको चाहिँ छैन?
छैन। हाम्रो त अब ऋण चाहिँ कृषिबाटै हो, अलिकति सबै यही तरकारी खेती गर्ने भनेर निकाले हो।
कृषि विकास ब्याङ्कबाट?
कृषि विकास ब्याङ्कबाट निकालेको छ।
सहुलियत छ कि छैन?
के पनि छैन।
सहुलियत कर्जा होइन। ए भनेको चर्को ब्याजको चाहिँ पैसा।
चर्कै ब्याज अब महँगिया बेला 14-15 उसले पनि ठटाइदिइहाल्छ। अहिले चाहिँ अलिकति सस्तो भएको छ,
किसानको लागि त 5% 6% अनुदानको कुराहरू।
दिँदैन, त्यो केही छैन। मैले पनि दुई चारचोटि धाएँ कृषिमा, त्यहाँ हुन्छ अरे भनेर, अनि त्यहाँ हुँदैन भन्न थालेँ, अनि म गएको पनि छैन।
अब तपाईँहरूको लागि के गरिदिनु पर्ने हो, सरकारले के गरिदियो भनेदेखि चाहिँ हुन्छ?
हाम्रो सरकारले हाम्रो यहाँ तरकारी मूल्याङ्कन राखिदियोस्, उसैले उठाओस् होइन, कति के हुन्छ त्यो हिसाबले काम गरिदिए। कि कृषिमा तरकारी खेत गर्न जसले पनि सक्ला, नत्र भने अब म सक्दिनँ भने अर्कोले पनि सक्दैन।
कति वर्ष भयो तपाईँले व्यावसायिक कृषि?
व्यवसाय मैले गरेको त बच्चैबाटै गरेको, हाम्रो यो ठाउँमा यही हो होइन, कृषि हो पहिल्यैदेखि।
तपाईँले भन्नुभयो नि अलिकता अघि अलिक तितो कुरा पनि गर्नुभयो होइन, तितो भनेको चाहिँ जस्तै विदेश चाहिँ नगई नहुने अवस्था त्यो छ भनेर भन्नुभयो।
हजुर,
तपाईँले चाहिँ जस्तै त्यो थाहा थियो होला नि त तपाईँलाई पनि, यो देशको अवस्था, यो देशमा यस्तो अवस्था छ भन्ने कुरो थाहा हुँदा हुँदै पनि यो पेसालाई चाहिँ कसरी अँगाल्नुभयो तपाईँले?
मैले त थाहा हुँदा हुँदै पनि तपाईँले भनेको कुरो ठिक हो। अब के गर्ने भन्नु भने विदेश पनि जानलाई आफू त्यति पढे लेखा पनि भएन, कुरो बुझ्नु भएन। अब पढे लेखा नभएपछि गर्ने के त? अर्का जागिर खान जाँदा नि अब जागिर छैन, गर्न त मजबुरीमा यही काम गर्नु पऱ्यो नि त। मैले बाँच्न त पऱ्यो, ऋण लाग्छ, गर्न त पऱ्यो।
विकल्पमा यो आयो।
विकल्पमा यही हो।
अनि परिवार कसरी चलाइरहनु भएको छ?
अब के गर्ने, यही हो, ऋण धन गर्ने, आए कहिले भाउ पऱ्यो भने अलिअलि आउँछ त्यही खाने, नपुगे ऋण गर्ने। अब त छैन कि जमिन बेच्नु पऱ्यो, केही सिप नलागेपछि धान नसके त जमिन बेच्न त पऱ्यो। अनि बाध्यतै नभइकन मान्छेले गर्दै गर्दैन नि। मान्छे पनि चोर त्यत्तिकै बन्दैन कि, कुरो बुझ्नुभयो?
हो,
खान नपाएपछि त्यो मान्छे चोर बन्ने हो। गर्दा गर्दै अवस्था धान्न नसकेपछि त्यो मान्छे फटाएर चोर बन्ने हो। त्यसले त झुकेर आफ्नो पेट त पाल्न पर्यो नि, त्यसले त डाइरेक्ट गएर आत्महत्या त गर्दैन।
त्यो अन्तिम विकल्पमा मान्छेले त्यो पनि गर्छ।
हो, अन्त्यम भइसकेपछि अब मेरो उपाय केही छैन भनेपछि गएर आत्महत्या गर्ने हो जसले पनि। अब मैले पनि धान्न सक्छु कि धान्न सक्छु कि भनेर यत्रो खेत तपाईँलाई हरियाली देखाइराखेको छु छ नि, आउला आउँछ कि यो लटमा आउँछ कि भनेर।
हो।
एउटा यो बाँस किन्नलाई तपाईँको 220 रुपियाँ पर्छ।
यो बाँस टनेलको लागि ल्याउनु भएको।
यो बाँसको, यो टँडेलको होइन, यो जालको लागि।
ए
यसलाई गाड्ने ऊ यसरी यो माथि जाल बुन्ने हो पुरै।
ए अँ, यो तरकारीको लागि।
त यो तरकारीको लागि हो।
हजुर।
यो त बाँस, यो गाडे बाँस छ, यसमा डोरी आउँछ तपाईँको, यसरी तान्ने हो। यसमा जाल बुनाउनलाई मेरो 50,000 खर्च आउँछ। अब हाल्ने विकासको लागि।
अब चाहिँ के लगाउँदै हुनुहुन्छ?
यहाँ म अब घिरौलो लगाउँछु होला, करेलो लगाउँछु। मेरो टाटे सिमी ऊ त्यो ऊ जाल बुन्या ऊ त्यो फोटो हेर्नुहोस्, त्यो ऊ यसै गरी गर्ने हो।
ए हो। ए
यो भुइँमा फलाउने होइन केही पनि यो।
अब लरे सागहरू पनि रहेछ होइन?
अब लरे पुरै। सबै कुरो छ। मोटर हेर्नुहोस् न, मोटर थाङ्रो दिएर त लगाइरहेछु।
अब यो काउलीबारीको भित्रभित्र तपाईँले मोटरको साग पनि लाउनु भएको रहेछ।
हजुर,
ए कति मेहनत गर्नुहुन्छ है।
अब मिलेट नगरे त अब हुँदै भएन, गर्दा गर्दै त खान नपाउने अवस्था आइसक्यो।
अँ
अनि नगरे त के गर्ने त, हात बाँधेर रोड किनारा, अब तपाईँले देख्नु भएको छ किनारा आफै काउली बेच्न बसिरहेछु म। अब नआएपछि त जति आयो नि त्यति त मैले उठाउनु पऱ्यो नि। तपाईँको त 2 लाख लगानी भए 1 लाख त त्यतिमा नै उठाउनु त पऱ्यो। अलिकति सास त मलाई नै आउँछ नि त, घरमा खानालाई त अलि हुन्छ नि, ऋण तिर्न नसकिने घरमा खानालाई त पुग्छ नि, चामल तेल सबै।
ब्याजहरू तिर्न अलिअलि गर्न पुगे।
ब्याज त मेरो त अब धेरै छ तिर्नु, हेर्नुहोस् ऋण भए मान्छे अब एक महिना नभरे ब्याजको स्याज जोडिहाल्छ होइन त, छोड्दैन, एक रुपियाँ पनि छोड्दैन नि।
ब्याङ्कले छोड्दैन।
एक दिन ढिला हुने बित्तिकै त ब्याजको स्याज तिर्नु पऱ्यो नि मैले। जसरी पनि धान्न त पऱ्यो। अब अहिले नै भनिसकेँ, अब धान्न नसके अब जग्गा चाहिँ बेच्ने उपाय लाग्नुपर्छ,
ए त्यो सोचिरहनु भएको छ।
अब सोध्नै पऱ्यो।
अनि अब कृषि पेसा गर्ने, जग्गा नै बेचेर त अनि कृषि कसरी गर्ने त फेरि?
अब दुनियाँ गर्छन् विदेशको सामान ल्याउने यहाँ खाने, कस्तो भन्नु भने इन्डिया भिन्डी अब लिएर आएर 300 रुपियाँ 400 रुपियाँ किलो खाँदा पनि कालीमाटीको मान्छेलाई महँगो भएन। हाम्रो यहाँको तरकारी 2-4 डोको लगाएर 100-150 रुपियाँ किलो भयो भने हडताल गरेर बस्छन्।
हजुर।
त्यसै गरी खाने के, किनेर खान सक्ने खान्छ, बाहिरबाट ल्याउने तरकारी त्यही किनेर खाने जसले पनि।
जस्तै तपाईँको हकमा जस्तै तपाईँले जग्गा जमिन बेचेर 2-4 दिन त तपाईँलाई चाहिँ ठिकै होला, तर त्यसको विकल्प के हो भन्ने नि होला नि त।
विकल्प त अब के गर्ने भन्नुहुन्छ भने अब अलिकति भएदेखि बेचिदिने, ब्याज स्याज त आउँछ अलिअलि, त्यही खाने आफू पनि। अब के गर्ने के त, तपाईँको सधैँ बेचेर सबै सकेर त सकिँदैन। सधैँ ऋणै ऋण घाटै घाटा भएर त काम गर्न त कसले गर्न सक्छ त?